म हजुरहरूलाई देखाउन गइरहेको छु। खासमा यो चाहिँ ताल फुटेर चाहिँ पानी आएको होइन। 3D भ्यूमा हेर्दाखेरि यस्तो देखिन्छ। यो भनेपछि यो भएको, यो पर्सन भएको भनेपछि चाइना भएको। म हजुरहरूलाई नेपालको पनि देखाइदिन्छु। र खासमा ताल चाहिँ यहाँ छ, तर डिस्टेन्स लेन्थ गर्दाखेरि उसको खोलाबाट जुन स्टोरेज पानी भएको छ त्यहाँबाट ठ्याक्कै भनेको 22 किलोमिटर छ, तर त्योभन्दा पनि टाढा चाहिँ त्यो ताल रहेछ। त्यही भएर तालबाट पानी आउने सम्भावना भनेको मलाई शङ्का जस्तो लाग्छ। त्यही भएर हामीले जस्तै यहाँबाट उसले स्टोरेज भएको जस्तो पानी देखिन्छ। ठ्याक्कै हेऱ्यौँ भनेदेखि ल यहाँ भने चाहिँ पानी स्टोरेज भएको छ। अनि पानी स्टोरेज कसरी भएको छ भनेदेखि बुझ्नलाई जस्तै यहाँ धेरै पानी देखिन्छ, ठ्याक्कै अगाडि भयो भने पानी थोरै थोरै देखिन्छ, अनि यता पनि देखिँदैन। ल त्यही भएर सायद यहाँ उसको के छ भने अबस्ट्याकल जस्तो देखिन्छ। सेटेलाइट इमेजबाट हेर्दाखेरि यहाँ पानी स्टोर भएको रहेछ। ल यहाँ स्टोर भएको पानी रहेछ। यहाँबाट लेन्थ नाप्दाखेरि 22 किलोमिटर पर्छ, तर तालमा गयो भने ठ्याक्कै हाम्रो तालदेखि ठ्याक्कै 3D भ्यूमा हेर्दा पनि ताल चाहिँ ऊ पर देखिन्छ, ताल चाहिँ यता देखिन्छ। तर के भन्छ भने हाम्रो चाहिँ पानी स्टोरेज भएको यहीँ, तर के भन्छ भने 22 किलोमिटर लामो यहाँ 22 किलोमिटर यहाँदेखि नै 22 किलोमिटर छ भने मलाई के शङ्का लाग्यो, यहीँदेखि सायद उसको पानी उताबाट आएको। ठ्याक्कै यहाँबाट आउँदाखेरि हाम्रो कहाँसम्म आइपुग्यो भने 3D भ्यूमा हेर्दाखेरि ल यस्तो भयो, यहाँबाट ठ्याक्कै यस्तो देखिन्छ, यहाँबाट ठ्याक्कै यस्तो देखिन्छ, 3D view भयो। यो चाइनामा नै हो। ठ्याक्कै यहाँबाट पानी आयो, पानी आएपछि ठ्याक्कै हाम्रो यो नेपालबाट रहेछ। ल जुममा नेपालबाट रहेछ। यो भनेको चाहिँ नेपाल, यता आयो भनेको चाइना भएको, यता भनेको चाहिँ नेपाल भएको। अब यसलाई 3D भ्यूमा हेर्दाखेरि ल यो 3D view नै हो, तर हामी यसलाई यस्तो गरेर हेर्छौँ। ल अब भन्नुहोस् तपाईँहरूले, खासमा ताल फुटेर पानी आएको कि ड्यामबाट पानी आएको? आफै छुट्याउन सकिन्छ हेऱ्यो भने। हस् त, धन्यवाद।